नमस्कार, अहिले चाहिँ म अर्को एकजना बाजेकोमा आइपुगेको छु। बाजे, आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम रत्नाकर नेवार हो।
हजुर,
म अहिले यहाँ अक्सफोर्डमा बसिरहेको छु।
जस बाजे, हाम्रो बाजेको लामो भन्दाखेरि पनि कति सालमा भर्ती हुनुभयो बाजे आर्मीमा?
म 1969मा भर्ती हो।
ए, कति वर्ष लामो सर्भिस गर्नु?
17 वर्ष सर्भिस गऱ्यो।
हजुर
17 वर्ष अनि त्यहाँदेखि रिटायर नेपाल।
हजुर, अनि त्यहाँबाट नेपाल गएर बस्नुभयो रिटायर भएर। युके चाहिँ कहिले आउनुभयो त बाजे?
युके आएको 2012 नोभेम्बरतिर हो लास्ट।
हजुर। ए, त्यही त, हामीले बुझेको चाहिँ बाजे एकदमै पहिला पनि शिक्षा प्रेमी र केही अध्ययन गर्नुभएको व्यक्ति, पछि आर्मीमा लाग्नुभयो है। अनि त्यो सँगसँगै अब पछि यो सेटलमेन्ट राइट्स पाएर युके पनि आउनुभयो। तपाईँको यसप्रति के छ विचार? अब जुन युके गभर्मेन्टले भुपु गोर्खालाई सेटलमेन्ट राइट्स दियो है, तपाईँ लगायत थुप्रैजना आउनुभएको छ, के कस्तो तपाईँको चाहिँ आफ्नो विचार छ यसमा?
हजुर।
राम्रो नराम्रो के लाग्छ हजुरलाई?
यो ठिकै छ, यो ठिकै लाग्छ। तर अहिले हालमा यो के अरे आइएलआर के के को कुराहरू पनि उठिराखेको छ।
हजुर
आइएलई आइएलआर भन्छ, अब नेपालीहरूलाई नदिने भन्छ। तर सायद हाम्रो गोर्खालीहरूलाई चाहिँ अलि अप्ठ्यारै छ, ब्रिटिसलाई पनि अप्ठ्यारै पर्ला, किनभने हामी भूपू सैनिक हो, ब्रिटिस आर्मीको गोर्खा आर्मी हो।
हजुर हजुर। ए हजुर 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 हजुर।
त्यसले गर्दाखेरि हामी बस्दैछौँ। हुन त अब लामो बसाइ भयो युकेमा पनि, तर मलाई चाहिँ अब नेपालतिरै गएर बस्ने विचार, आफ्नो इच्छा चाहिँ त्यो छ।
ए, बस्ने विचार छ अन्तिममा? ए है। हजुर, लगभग 12-13 वर्षको बसाइमा तपाईँले अब कसरी हेर्नुभयो त? अब तपाईँ लगायत अरू एउटा प्रतिनिधित्व भनौँ न होइन, सन्तुष्ट हुनुहुन्छ त युके गभर्मेन्टले जुन तपाईँलाई सेवा सुविधा दिनुभएको छ?
हजुर, सन्तुष्ट छु, किनभने यहाँ आएर हामीहरूले, म त पहिला पनि आएर 2-4 वर्ष बसेकै हो युकेमा।
हजुर
अनि मलाई त्यति आउने विचार थिएन, तर छोराछोरी आफ्नो परिवारले चाहिँ एकचोटि जाउँ भनेर अनि छोराछोरीहरू पनि तानियो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि खुसी नै छु अहिलेसम्म चाहिँ।
ए है। हजुर
तर अब चाहिँ अलिकति आफ्नो देशमा गएर टाइम पास गर्ने विचार पनि गर्दैछु।
हजुर। ए, छोराछोरीको लागि आउनुभयो होइन, तपाईँले सोचेअनुसार छोराछोरीले यहाँ राम्ररी सेटल हुने अवसर पाए त?
हजुर, ठिकै छ, अहिलेसम्म चाहिँ सन्तोषजनकै छ।
ए ए हजुर
म सेटिस्फाई नै छु।
हजुर।
त्यसले गर्दाखेरि अब यिनीहरूले अरू गर्दै जानुपर्छ हामी।
समग्रमा अहिले जुन सेटलमेन्ट राइट्स पाइरहेको छन् होइन गोर्खालीहरूले, भुपु गोर्खालीहरू भनौँ न, लगभग उहाँहरू आउँदा ठिकै हुने रहेछ उसो भए होइन?
हजुर।
कति धेरै हुनुहुन्छ नि त, अझै पनि आउने प्रक्रियामा हुनुहुन्छ।
तर राम्रो हो, यो राम्रै चान्स हो देश घुम्ने ओर्ने, अनि आफ्नो परिवारहरू या अलिकति स्कुलहरू राम्रो हुन्छ।
ए हजुर